अब भने हामी ज्ञानयोग सुन्ने तयारी गरेका छौँ। स्वागत छ आजको ज्ञानयोगमा। आजको ज्ञानयोग रहेको छ हामीले भोग्दै आएका जटिल तीन रोग के के हुन् त, त्यसैको सेरोफेरोमा रहेर मैले आजको ज्ञानयोग चर्चा गर्न जाँदैछु। ध्यानपूर्वक सुन्नुहोला र चिन्तन पनि गर्नुहोला। ती तीन रोगहरू साइटिका, आर्थराइटिस, युरिक एसिड, यसको बारेमा म चर्चा गर्न जाँदैछु। त्यसैको सेरोफेरोमा रहेर ध्यानपूर्वक सुन्नुहोस्। र हामी रोगलाई मात्रै होइन, जीवनको गहिरो सत्यलाई बुझ्ने प्रयास पनि गर्दैछौँ। रोग अचानक आउने होइन मित्र, यो बिस्तारै हाम्रो बानी, हाम्रो सोच र हाम्रो जीवनशैलीकै कारणबाट रोग जन्मिने हो। जब हामी धेरै एक ठाउँमा बस्छौँ, शरीर चलाउँदैनौँ, साइटिका जस्ता रोगहरू सुरु हुन थाल्छन्। जब मन कडा हुन्छ, लचकदार हटाउँछ, आर्थराइटिस जस्तो रोगहरू देखा पर्न थाल्छन्। जब हामी सीमा नबुझी खान्छौँ, भोगमा डुब्छौँ, सांसारिक मोहमा हराउँछौँ, त्यो बेलामा चाहिए जतिका चिजहरू पेटमा थुपार्छौँ, त्यसै बेला युरिक एसिड जस्तो रोगले गाँज्न थाल्छ। रोग हाम्रो शत्रु होइन मित्र, रोग त शरीरको आवाज मात्रै हो। शरीर भन्छ अब रोक, भोग गर्न रोक, अब सचेत हौ, अब परिवर्तनशील गर जीवनलाई। तिमी जस्ताको तस्तै बाँच्न खोज्यौ भने, भोगतिर गयौ भने शरीरभरि रोगै रोग हुन्छ। शरीरको आवाज हो रोग देखा पर्नु भनेको। तर हामी के गर्छौँ? दुखाइ दबाउने औषधि खाइदिन्छौँ, तर आफ्नो बानी बेहोरा यो के कारण हो, कारण बदल्न खोज्दैनौँ। यहीँबाट सुरु हुन्छ लामो पीडा दर्द, यानि कि अप्रिय घटनाबाट नै शरीर छुट्न पनि सक्छ। एकैछिन चिन्तन गरौँ त, हाम्रो कहिले टाउको दुख्छ, कहिले कान दुख्छ, कहिले आँखा दुख्छ, कहिले हात खुट्टाहरू दुख्छन्, बाउडिन्छन्। त्यो बेलामा हामी बेवास्ता गर्छौँ, घुँडाहरू दुख्छन्, यति बेवास्ता गर्छौँ, यति बेवास्ता गर्छौँ, कामको सिलसिलामा, पैसाको सिलसिलामा, जागिरको सिलसिलामा यति धेरै व्यस्त हुन्छौँ, आफ्नो शरीरलाई बेवास्तै गर्छौँ। त्यहीँबाट सुरु हुन्छ पीडा। हामी मरिमेटी कमाएर जमाएर के गर्नु, आखिर त्यही शरीरलाई निखाल्न पनि पुग्दैन जब जटिल रोग लाग्यो भने। एकैछिन चिन्तन गर्नुहोस् त, हामीले भोगेको जिन्दगीमा के कस्ता समस्याहरू भोग्दै आएका छौँ त। साइटिका भन्छ तिमीले धेरै भार बोकिसकेका छौ, अब आराम गर, शरीरलाई मिलाऊ। आर्थराइटिस रोगले भन्छ तिमीभित्र धेरै कडापन छ, तिमी रुखो छौ, नरम बन्न सिक, अरूलाई प्रेम दिन सिक, भोको भोकारीलाई खुवाउन सिक। जुन दिन तिमी नरम बन्छौ त्यो दिनबाट तिम्रो आर्थराइटिस जस्तो रोगले तिमीलाई छाडेर जान सक्छ। युरिक एसिड भन्छ तिमीले धेरै लिएका छौ, अरूबाट धेरै लिने आशा गर्छौ, यति धेरै लोभी छौ, यति धेरै लोभी छौ, सन्तुलन बन्न सिक, लिने पनि दिने पनि गर्न सिक। त्यो बेलामा तिम्रो युरिक एसिड जस्तो रोग स्वाट्टै जान्छ। जब तिमी दिन सिक्छौ, लिने आश मात्रै गर्दैनौ, त्यो बेलामा तिम्रो युरिक एसिड आफै निको भएर जान्छ। चाहिए जतिको पेटले खाना नथुपार, आफूले मात्रै खाने लोभ नगर, त्यहीबाट बाँडेर अरूलाई खुलाऊ, त्यस दिनबाट नै तिम्रो युरिक एसिड निको हुँदै जान्छ। तर साँचो उपचार औषधि होइन मित्रहरू हो, साँचो उपचार सजगता हो। मैले के गर्ने, के नगर्ने, के खाने, के नखाने, कति आराम गर्ने, कति व्यायाम गर्ने, कति रुखो बन्ने, कति नरम बन्ने, यी यस्ता कुराहरू ध्यान राख्न सक्यौँ भने हाम्रो जीवन साँच्चीकै सोचे भन्दा पनि अझै बढी राम्रो हुन सक्छ। जब हामी बिहान उठेर शरीर चलाउँछौँ, योग गर्छौँ, शुद्ध हावामा डुल्छौँ, हिँड्छौँ, श्वासक्रिया गर्छौँ, व्यायाम गर्छौँ, त्यो बेला शरीर आफै निको हुन थाल्छ।
किनभने शरीरमा अद्वैत शक्ति छ, स्वयं उपचार गर्ने शक्ति छ। जुन रोग लागे पनि शरीरको शक्ति सञ्चार भयो भने रोग आफै निको हुन्छ। तर त्यो शक्ति तब मात्र जाग्छ हामी सही मार्गतिर हिँड्न सक्यौँ भने, सही कर्म गर्न सक्यौँ भने। अन्तिम सत्य के भन्न चाहन्छु भने म रोग आउनु भनेको जीवनले दिएको सजाय होइन, जागरणको निम्तो हो। त्यहाँ टेकेर उठ्ने मान्छे संसारलाई काम लाग्ने बन्न सक्छ, तर त्यही रोगलाई प्रेम गरेर ढलेर बस्ने मान्छे ज्यानै लान पनि सक्छ। यदि हामीले त्यो सङ्केत बुझ्यौँ भने रोग नै गुरु बन्छ। रोग अवसर हो, धोका अवसर हो। जहाँ धोका हुन्छ त्यहाँ संसारप्रति मोह जाग्छ, प्रेम पाइन्छ। जहाँ रोग आउँछ त्यो रोगले खुट्टादेखि टाउकोसम्म सजगता देखाउँछ, आफूलाई गुरु बनी उठाइदिन्छ। यदि हामी व्यवस्था गऱ्यौँ भने रोग नै पीडा बन्छ, रोग नै किरा बन्छ, रोग नै जीवनको लागि हतियार बन्छ। जब त्यो रोगलाई पीडा नसम्झेर हिरा सम्झ्यौँ भने त्यहाँबाट हामी उठ्ने हजारौँ बाटो भेटिन्छ। त्यसैले आजै निर्णय गर्नुहोस्, सन्तुलित जीवन जिउनुहोस्, सजग भएर बाँच्नुहोस्, शरीरलाई, मनलाई, दिमागलाई जोगाउनुहोस्, माया गर्नुहोस्, करुणा सेवा दान अरूलाई गर्नुहोस्, माया आफूलाई गर्नुहोस्, साथ सहयोग करुणा अरूलाई गर्नुहोस्। यही नै साँचो योग हो, यही नै साँचो ध्यान हो, यही नै साँचो मानव कर्म हो। हामी यही ज्ञान योगको सेरोफेरोमा रहेर आजको यो कुरालाई पालन गऱ्यौँ भने साँच्चीकै जीवन दुःख होइन, दुःखै होइन, जीवन सुखको मार्ग बन्छ। अन्तिम सत्य यो पनि छ, हामी जति अरूको लागि बाँच्न सिक्छौँ, जति अरूलाई उद्धार गर्छौँ, जति अरूलाई प्रेम सद्भाव देखाउँछौँ, तपाईँको कल्याण गर्ने भगवान हुनुहुन्छ। हामीले गरेका कर्मको लेखाजोखो सबै भगवानले राख्नुहुन्छ। हामी त सिर्फ आफूलाई ढाँट्छौँ, अरूलाई त कति ढाँट्छौँ ढाँट्छौँ। जुन दिन आफूलाई नढाँटेर कर्म गर्नुहुन्छ त्यो दिन तपाईँले गरेका कर्म साँच्चीकै अरूले त्यसको फल भेटिसकेका हुन्छन्। जुन दिन तपाईँले आफूलाई एकदम सजगतामा लगाउनुहुन्छ त्यस दिन त्यो सजगता भगवानले भेटिसकेको हुन्छन्, त्यसको फल तपाईँले नै खाने हो। त्यही कारण जीवन एकैचोटि पाउने हो मित्र, पटक पटक पाउने होइन। कुन्ठेर नबाँच्नुहोला, अल्पत्रको यात्रा नबन्नुहोला। शरीरका दुखाइ आउँछन्, त्यो दुखाइलाई पनि साँची भावले हेर्नुहोला। जहाँ दुःख छ त्यहाँ अवसर छ, जहाँ धोका छ त्यहाँ जिन्दगी चारैतिर ढोका खुल्ला छ। धोकाको अर्थ ढोका खुल्नु हो, दुःखको अर्थ उठ्न सक्नु हो। हामी नढलीसम्म उठ्न सक्दैनौँ, तर ढलेर उठ्न नसक्नु तपाईँको कमजोरी हो। जहाँ ढलेर उठ्न सक्नुहुन्छ, जिन्दगी झुसिल किराको जिन्दगीबाट पुतलीको जिन्दगीमा फेरिन्छ। झुसिल किरा पेटको छाला घर्सी घर्सी भुइँमै हिँड्छ। जब झुसिल किराबाट पुतली, पिउपाबाट पुतली, लाब्राबाट पुतली बन्छ, त्यो दिन आकाशमा उड्न थाल्छ। त्यही मानव चोला हो। हामीले भोग्दै आएको जिन्दगी हिजोसम्म कस्तो बितायौँ, झुसिल किरा झैँ बाँच्यौँ कि भ्याकुत झैँ भएर कुवाभित्र बाँच्यौँ कि मेरो घर भने भने घरभित्रै नर्क भएर शरीर सडायौँ कि, चिन्तन गर्नुहोला। जुन दिन चिन्तन गर्नुहुन्छ त्यस दिन त्यो घर नर्कबाट हामी बाहिर निस्किन्छौँ, आनन्दको जिन्दगी भेटिन्छ। जुन घिर्सिँदै हिँड्छौँ पेटको छाला जानी जरी, त्यहाँबाट उड्न सुरु गरिन्छ। त्यही कारण जीवन एउटा बास्नादार फुल हो, जति बेला पनि सुगन्धित हुन सकिन्छ, सबैको शिरमा बस्न सकिन्छ, सबैको मनमा रहन सकिन्छ। यी हातले, यी हृदयले सबैको सेवा दान गर्न सकिन्छ। जब हामी लिने आशा गर्दैनौँ, दिने आशा गर्छौँ, यी हातले भोकारी भिखारीलाई भोजन गरेर खुवाइन्छ। यी आँखाले संसारतिर देख्न थालिन्छ। न त केही पायौँ न त केही गुमायौँ, जीवन एक दिन खरानी भएर जाने हो। तर जहाँ दुःख देख्न सकिन्छ त्यहाँ भगवान भेट्न सकिन्छ। त्यो भगवान तपाईभित्र नै छन्। सबैले बिना शर्तको माया गर्नुहोस्। दुखी गरिबलाई, भोकारीलाई, भिखारीलाई ती हातले दान गर्नुहोस्, खुवाउनुहोस् र संसारप्रति सेवा बिना शर्तमा गर्नुहोस्। तपाईँलाई माया कसैले निस्वार्थ गर्छ भने त्यसको माया जस्ताको तस्तै फिर्ता दिनुहोस्। त्यहीँबाट सुखको जीवन सुरु हुन्छ। हामी त कसैलाई माया दिन नि सक्दैनौँ, बोली दिन नि सक्दैनौँ। घाँस बाँस कपास त परै जाओस्। यति धेरै खचाखच सामान राख्छौँ घरमा, भाँडा कुँडा, यति धेरै सम्पत्ति थुपार्छौँ, तर एक मुठी दान गरिबलाई दिँदैनौँ। मेरो भन्दा भन्दा त्यो शरीरले पत्थर जस्तै बनाइसक्यौँ, तर मेरो भन्ने चिज कसैले बाँड्दैन। जुन दिन हृदय खुल्ला गर्नुहुन्छ त्यो हृदयमा संसारको बास बस्न आइपुग्छन् तपाईँको मनमा। दुखी त्यहीँ, गरिब त्यहीँ, भोकारी त्यहीँ, साधु सन्त त्यहीँ, पशुपन्छी त्यहीँ। जुन दिन तपाईँको घरमा टुप्लुक्क आउँछन् त्यस दिनबाट तपाईँको सुखको दिन सुरु हुन्छ। जुन दिन मेरो मेरो भनेर तपाईँको घरमा आफन्ती रिश्तादारले पनि दैलो कुच्दैन, त्यही घरमा रोग शोक र धेरै पीडाहरू हुन्छ। आजैबाट चेतना भएर रहनुहोला। म संसारको, संसार मेरो, हे भगवान आजबाट म भन्ने चिजै छैन, म एउटा खरानी हुँ। यो खरानी कति बेला सिद्धिन्छ थाहा छैन। त्यही कारण दुनियाँ मेरो, म दुनियाँको भन्ने जुन दिन हृदयबाट खुलाएर भन्नुहुन्छ त्यस दिन तपाईँको सन्तान सन्तति, माता पिता सबैको आशीर्वाद, गुरु सबै भगवानको आशीर्वाद हजुरलाई नै बर्सिन्छ र मसँग केही छैन भन्नै पर्दैन। भगवानले यति धेरै चिज दिनुहुन्छ हजुरलाई बाँड्नको लागि, छैन भने मनै हुँदैन। जति देऊ म त्यति दिन्छु, जति बाँडा म त्यति दिन्छु, जति तिमी बाँड्दै हिँड म त्यति दिन्छु। तिमी जति मुठी बन्द गरेर राख्छौ त्यो बन्द मुठीमा तिमीलाई नै सडाएर मारिदिन्छु। भगवानले त्यो भन्नुहुन्छ। त्यही कारण आजबाट दिल खुलाउनुहोस्, मुठी खुलाउनुहोस्, हृदयलाई खुल्ला राख्नुहोस्, यात्रा गर्नुहोस् संसारभरि। संसार हेर्न आएका हौँ, सड्न आएका होइनौँ। बाँकी जिन्दगी हजुरको जिन्दगी यति आनन्द उल्लासमय हुनेछ। यही जीवनै पन्छी हो, उड्न सिक्नुहोस्। आजको ज्ञानयोगमा रहेर जुन जीवनलाई मापन गर्नुभयो, आफ्नो जीवनलाई, यसलाई चिन्तन गर्नुहोला। जिन्दगीको तितो सत्य यही नै हो। बाँकी जिन्दगी भोलिको लागि केही पनि नसोच्नुहोस्। जे हुन्छ हुन्छ, जे गर्नु छ आजै गर्छु, भोलि भन्ने चिज कहिले आउँदैन। म शान्त आनन्द भएर बाँच्न सकु आजैबाट भन्ने सङ्कल्प गर्नुहोस्। म स्वस्थ छु, म मस्त छु, आनन्द छु र मभन्दा परकोलाई म आनन्द बसी सबैको सेवा श्रद्धा गर्नेछु भन्नुहोस्। र यति भन्दै म योगिनी सरिता आजको ज्ञानयोगबाट बिदा हुन चाहन्छु र हजुरहरूको जिज्ञासा र हजुरहरूको प्रश्नमा फेरि अर्को ज्ञानयोग लिएर आउनेछु। हजुरहरूको जय जय होस्।
सुझाव दिन चाहन्छु भने पर्वत योग साधना केन्द्र युट्युब च्यानल भनेर सम्पूर्णजनाले हेरिरहनु भएको हुन्छ र त्यसबाट लाभ लिनुभएको सम्पूर्ण माधवहरूले यो पर्वत योग साधना केन्द्रलाई एकदम हृदय भावदेखि नै लाइक, कमेन्ट, सेयर गरिदिनु होला भन्ने म आशा राखेकी छु। र हजुरहरूको थोरै थोरै लाइक, सेयर, कमेन्टले पनि म धेरै सेवक बन्ने मेरो जमर्को बढ्नेछ भन्दै हजुरहरूमाझ म यही अपिल गर्न चाहन्छु। पर्वत योग साधना केन्द्रलाई प्रेमपूर्वक लाइक, कमेन्ट, सेयर गरिदिनु होला। जय मनोक्रान्ति, जय गुरुदेव।